हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरूलाई विशेष ठाउँमा आएर मैले यस ठाउँहरूको बारेमा जानकारी गराउन लागिरहेको छु। र म अहिले मकवानपुर जिल्ला इन्द्रसरोवर गाउँपालिका अन्तर्गत पर्ने म इन्द्रसरोवर तालमा आइपुगेको छु। र यो इन्द्रसरोवर ताल मानव निर्मित ताल पनि हो। र यहाँहरूले बेला बेला कुलेखानीको बत्ती भनेर यहाँहरूले सुनिरहनु भएको त पक्कै पनि छ होला। र त्यही कुलेखानी जलविद्युत आयोजनाको मुख्य ड्याम साइट यो इन्द्रसरोवर तालमा म आइपुगेको छु। र यो मेरो जुन ब्याकग्राउन्डमा देखिएको यो विशाल ताल छ, यो विशाल ताल चाहिँ कुलेखानी जलविद्युत आयोजनाको ड्याम साइट इन्द्रसरोवर ताल हो र यो मानव निर्मित ताल पनि हो। र यो लगभग 2032-33 सालतिर निर्माण भएर 2038-39 सालतिर सम्पन्न भएको यो विशाल तालबाट चाहिँ करिब तिनवटा जलविद्युत आयोजनाको विद्युत गृहहरू सञ्चालन भएको छ यो एउटै पोखरीको पानीले। र सबभन्दा पहिला यसको विद्युत पहिलो जलविद्युत चाहिँ 60 मेगावाट उत्पादन गरेको छ। र त्यस्तै त्यहीँबाट निस्केर गएको पानीले 32 मेगावाट निस्किएको छ। र त्यसपछि त्यहीँबाट निस्केर गएको पानीले 14 मेगावाट विद्युत उत्पादन चाहिँ भएको छ यो पोखरीको पानीले। र यो अहिले म जहाँ यस ठाउँमा उभिएको छु, यो चाहिँ लगभग अहिले म ठ्याक्कै यो पानी बारेको ड्याम साइटमै छु। र यसको लम्बाइ लगभग 6.5 देखि 7 किलोमिटरभन्दा अलिकति बढी नै छ भन्ने भनाइ छ यसको लम्बाइ चाहिँ। र यो अब गहिराइ चाहिँ यसको अब ठ्याक्कै ठाउँ अनुसार फरक पर्छ र चौडाइ पनि अब ठाउँ अनुसार फरक पर्छ। त्यसैले मैले यहाँहरूलाई यसको बारेमा अझै मोटामोटी के के छ म सबै देखाउने प्रयास गर्नेछु। र अहिले म मुख्यतः यो तालमा आइपुगेको छु र यो ताल चाहिँ यस्तो छ है भनेर चाहिँ यहाँहरूलाई मैले देखाइरहेको छु। र अब म बाँकी अरू कुराहरू के के छ र यो तालको बिचमा के के छ, के के संरचनाहरू रहेका छन्, ती कुराहरू म मिलेसम्म सम्भव भएसम्मको सबै देखाउने कोसिस गर्नेछु। र यो भिडियो अलिकति लामो हुन सक्छ र यहाँहरूले यस भिडियोले अलिकति जे होस् रमाइलै दिलाउला भन्ने आशा गरेको छु। र अब बाँकी के के छ म त्यो कुराहरू सबै देखाउँदै लैजानेछु है त। अब यो पोखरीको वरिपरि अल्का होचा डाँडाहरू पनि यहाँ रहेका छन्। यहाँहरूलाई पनि मैले यो डाँडाहरू यसरी देखाएको छु। र यो काठमाडौँबाट यहाँ आउनको लागि खासै धेरै समय पनि लाग्दैन, नजिकै छ यो इन्द्रसरोवर ताल। यो कुलेखानी जलविद्युत आयोजनाको मुख्य ड्याम साइट हो। र यसैबाट गएको पानीले कुलेखानी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ यस पानीबाट। र यो सिमेन्टी नै प्रयोग नगरिकन ढुङ्गा र माटोले बनाइएको ड्याम हो यो। त्यो बेलामा 32-33 सालतिर निर्माण भएको देशको अत्यन्तै सुन्दर विकास यो भनेको।
अहिले बिहानको लगभग 10 बजेको छ र मैले अहिले यो ठ्याक्कै ड्याम साइटको ठ्याक्कै पानी बारेको स्टार्टिङ पोइन्टमा छु। अब यो म अन्तिमसम्म नै पुग्ने कोसिस गर्नेछु र बिचबिचमा के के कुराहरू छ ती कुराहरू म सबै देखाउने कोसिस गर्नेछु। यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र इन्द्रसरोवर कस्तो छ अनि कुलेखानी जलविद्युत आयोजनाबाट चाहिँ उत्पादन हुने विद्युतको पानी कहाँनिर होला, कस्तो ठाउँमा होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। म ती कुराहरूलाई पुरा गर्ने कोसिस गर्नेछु।
यतै यतै ढाल्ने है,
अझै अझै
ल ल भयो भयो, अब यसै टार्गेट
लाइनमा आएछ
लाग्छ लाग्छ लाग्छ।
यो अहिले कुलेखानी जलविद्युत आयोजनाको ड्याम साइटमा यो पानीको गहिराइ अनि पानीको लेभल के कति छ भन्ने नाप्ने कामहरू पनि यहाँ भइरहेको देख्न सकिन्छ। र यो ढुङ्गामा अत्याधुनिक प्रविधि जडान गरेर यो पानीको गहिराइ कति तलमाथि भइरहेको छ भन्ने कुराहरू पनि यहाँ नापजाँचको कार्य हुँदै गरेको हामीले देख्न सक्छौँ।